2028 साल वैशाख 3 गते राजा महेन्द्रले घोषणा गरे रा शि प 2028, तर 5 गते समिति गठन भयो। राजा महेन्द्रले वैशाख 3 गते घोषणा गरे अनि 5 गते समिति गठन भयो। वैशाख 5 गते समिति गठन भयो। त्यसै गरी 2028 भाद्र 24 गते शिक्षा ऐन आयो। कार्यान्वयन गर्न शिक्षा ऐन आयो। 24 गते शिक्षा ऐन आयो। हेर्नुहोस् है, के हो भने 2028 साल भाद्र 24 गते शिक्षा ऐन आयो। यो राष्ट्रिय शिक्षा पद्धति योजना कार्यान्वयनको लागि वैशाख 3 गते राजा महेन्द्रले घोषणा गरे। त्यसै गरी वैशाख 3 गते महेन्द्र राजाले घोषणा गरेपछि 5 गते समिति गठन भयो। भाद्र 24 गते अर्थात् त्यो 5 गते घोषणा भएको 5 उता महिनामा 5 गयो, 24 गते शिक्षा ऐन जारी भयो। अनि 2028 भदौ 24 गते शिक्षा ऐन आयो भने 2028 कार्तिक 15 गते कास्की र चितवनमा लागू। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलो पटक दुईवटा जिल्लामा लागू भयो। 2028 साल कार्तिक 15 गते पहिलो पटक लागू भएका दुईटा जिल्ला कास्की, जुन अहिले गण्डकी प्रदेशको राजधानी पनि छ कास्की, अनि चितवन बागमती प्रदेशमा छ। दुईटा जिल्लामा पहिलो पटक 2028 साल कार्तिक 15 गतेको दिन लागू भयो। फेरि म भन्छु, 2028 साल वैशाख 3 गते राजा महेन्द्रले घोषणा गरे अनि वैशाख 5 गते नै त्यसको 2 दिनपछि राजा महेन्द्रले त्यो समिति गठन गरे, घोषणा गरेको र त्यो योजनाको लागि समिति बनाए। कार्तिक 24 गते त्यो घोषणा कार्यान्वयन गर्नको निम्ति शिक्षा ऐन जारी भयो र भदौ 24 गते शिक्षा ऐन जारी भयो अनि कार्तिक 15 गते कास्की र चितवनमा पहिलो पटक सो योजना कार्यान्वयनमा आयो। यो योजना एकदम महत्त्वपूर्ण योजना पनि हो। 5 पटक 3 चरणमा कार्यान्वयन भएको थियो। 5 पटक 3 चरणमा है, 5 पटक 3 चरणमा कार्यान्वयनमा आएको थियो। 5 पटक 3 चरणमा, 5 पटक 3 चरणमा। पहिलो चरणलाई हामीले के भन्छौँ भने प्रयोगात्मक चरण भन्छौँ, दोस्रो चरणलाई मध्यावधिक चरण भन्छौँ, तेस्रो चरणलाई कार्यान्वयन चरण पनि भनिन्छ, स्थायी चरण पनि भनिन्छ। पहिलो चरणमा 15वटा जिल्ला, दोस्रो चरणमा 35वटा जिल्ला र 36वटा जिल्ला र स्थायी चरणमा चाहिँ 24वटा जिल्ला गरी 36वटा के अरे 75वटा जिल्लामा कार्यान्वयन भयो। पहिलो चरणमा मैले अब यहाँ मेट्छु, यसलाई क्लियर भयो। 2028 साल वैशाख 3 गते राजा महेन्द्रले घोषणा गर्नुभयो। त्यसै गरी वैशाख 3 गते राजा महेन्द्रले घोषणा गरेको योजनालाई समिति गठन त्यसको 2 दिनपछि वैशाख 5 गते गर्नुभएको थियो। भदौको 24 गते त्यो योजना कार्यान्वयन गर्न शिक्षा नियमावली या ऐन आएको थियो। कार्तिक 15 गते त्यसै 2028 साल कार्तिक 15 गतेको पहिलो चरणमा दुई जिल्ला कास्की र चितवनमा लागू भएको थियो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। अब तीनवटा चरण 5 पटक 5 वर्षीय योजना हो। 2032 सालदेखि 2028 सालदेखि 2032 सालमा यो कार्यान्वयन भएको हो भने अब हामीले यहाँ के लेख्दैछौँ भने, हामीले के पढ्दैछौँ भनेपछि 3 चरणमा 5 पटक भनेको पहिलो चरण भनेको प्रयोगात्मक चरण, प्रयोगात्मक चरणमा 1 वर्ष र 2 वर्ष अर्थात् 2028, 2029, 29 सालमा लागू भएका, 2028 सालमा दुईवटा जिल्लामा लागू भयो, दुईवटा जिल्ला। 29 साल दोस्रो वर्ष 13 जिल्लामा लागू भयो, 13 र 2 जोड्दा 15 वर्ष, 15वटा जिल्लामा पहिलो चरण अर्थात् प्रयोगात्मक चरणमा 15वटा जिल्लामा यो परीक्षण भयो, हैन। अनि त्यसै गरी दोस्रो मध्यावधि चरण, मध्यावधि चरणमा कतिवटा जिल्ला लागू भयो भने तेस्रो वर्ष, तेस्रो चौथो वर्ष यो समयमा लागू भएको। तेस्रो वर्षमा कतिवटा जिल्ला? तेस्रो वर्ष भनेको 30 साल अर्थात् 2030 सालमा तेस्रो वर्ष, तेस्रो वर्षमा कतिवटा जिल्लामा? 16वटा जिल्लामा, हैन, 16वटा जिल्लामा लागू भयो। तेस्रो वर्ष 2030, 3 वर्ष, तेस्रो वर्षमा 16वटा जिल्ला मध्यावधि चरणमा। अनि यसैमा फेरि 2031 को 4 वर्ष, चौथो वर्ष, हैन, चौथो वर्षमा फेरि 20 जिल्ला गरी 36 जिल्लामा प्रयोगात्मक मध्यावधि चरणमा 36वटा जिल्लामा लागू भयो। मध्यावधि चरणमा 36वटा जिल्लामा लागू भयो भने स्थायी चरण भन्छ तेस्रोमा स्थायी चरणमा कतिवटा जिल्लामा लागू भयो भने स्थायी चरणमा अन्तिम वर्षको 24वटा जिल्लामा। स्थायी चरणमा 2000 कति सालमा? 32 सालमा 5 वर्ष, 32 सालको पाँचौँ वर्ष, पाँचौँ वर्षमा कतिवटा जिल्लामा लागू भयो भने 24 जिल्लामा लागू भयो, 24 जिल्लामा लागू भयो। अब हामीले के भन्नु पर्यो? 2051, 2000 के भन्नु पर्यो? 2028 सालमा राजा महेन्द्रले घोषणा गरेको योजना वैशाख 3 गते, वैशाख 5 गते राजा महेन्द्रले त्यो समिति गठन गरे कार्यान्वयन गर्नको निम्ति। त्यसै गरी भदौ 24 गते शिक्षा ऐन आयो, क्लियर गर्नलाई 2028 साल भदौ 24 गते त्यो ऐन नियम कार्यान्वयनको निम्ति अनि शिक्षा ऐन आयो। त्यसपछि शिक्षा ऐन आइसकेपछि भदौ 24 गते शिक्षा ऐन आइसकेपछि 2028 साल कार्तिक 15 गते दोस्रो दुईवटा जिल्लामा परीक्षण भयो, चितवन र कास्कीमा। त्यसको दोस्रो वर्ष अर्थात् 29 साल, 2029 सालमा, 29 सालमा फेरि 13वटा जिल्लामा लागू भयो। त्यसै गरी 30 सालमा चाहिँ 30 सालमा 16वटा जिल्लामा अनि 31 सालमा 20वटा जिल्लामा, त्यसै गरी चाहिँ 32 सालमा चाहिँ 24वटा जिल्लामा गरेर यो 5 वर्षमा 5 पटक 3 चरणमा 5 पटकमा यो 5 पटकमा 3 चरणमा यो योजना कार्यान्वयनमा आएको थियो। अब हामी लाग्छौँ यसको यो अवधारणा भयो, हैन, यसको अवधारणा भयो। अब हामी कहाँ लाग्छौँ? यो अमेरिका सहयोग, अमेरिकाको सरकारले सहयोग गरेको, सहयोग गर्ने दाताको अमेरिका, जो बाइडेन, अहिलेका जो बाइडेन राष्ट्रपति, अमेरिकाका राष्ट्रपति 2028 सालमा त सबै योजनाहरू प्रायःजसो अमेरिकाले नै सहयोग गरेको थियो नेपाललाई। हामीले त्यसरी बुझ्दा पनि हुन्छ। 2028 सालको योजनाहरू प्रायःजसो 28 सालभन्दा अगाडिका योजनाहरू उसले नै प्रयोग गरेको थियो, अमेरिकाले नै सहयोग गरेको थियो। अनि राष्ट्रिय रा शि प 2028 को मध्यावधि मूल्याङ्कन पनि भएको थियो। मध्यावधि मूल्याङ्कन कहिले भएको थियो भनेपछि 2031 सालमा, 2031देखि मध्यावधि मूल्याङ्कन, है, ख्याल गर्नु एकदम महत्त्वपूर्ण कुरा छ। मध्यावधि मूल्याङ्कन, मध्यावधि मूल्याङ्कन कति हो? 2031देखि 2035, ख्याल गर्नु होला है, 2031 सालदेखि 2035, 2031 सालमा सुरु भयो अनि 2035 सालमा चाहिँ मध्यावधि चरण 33 सालमा, सरी यसको 2033 सालमा है, 2033 सालमा यसको परिणाम आइसकेको। 2000 के अरे मध्यावधि मूल्याङ्कन 2031 सालमा सुरु भएर 2033 सालमा यो सम्पन्न भएको थियो। अनि पूर्ण मूल्याङ्कन छ है, एउटा पूर्ण मूल्याङ्कन 2034मा सुरु भए 2034मै सम्पन्न भएको थियो है। यो 2034मा सुरु भएर 2034मै सुरु भएको थियो, के सम्पन्न भएको थियो। यसलाई फेरि मैले भने 34मै सम्पन्न। मध्यावधि मूल्याङ्कन 2031मा सुरु भएर 2033मा सकियो। अनि पूर्ण मूल्याङ्कन फेरि 2034मा सुरु भएर 34मै सकियो हैन। यसको मूल्याङ्कन दुई चरणमा मूल्याङ्कन भएर रहेछ, मध्यावधि मूल्याङ्कन अनि पूर्ण चरणको मूल्याङ्कन भएको थियो र 2034 सालमै यसको सम्पन्न भएको थियो। तर 2034 होइन, 2036 पनि भन्ने गर्छन्, के 2034 पनि भन्ने गर्छन्, तर 2036मा चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन आएको थियो। के अरे पूर्ण मूल्याङ्कन 2034देखि 2036सम्म भएको थियो है। अलिअलि मिस्टेक भयो, 34 भनेको छु, 2036 कार्यान्वयन भएको थियो। अनि त्यसै गरी अब यो मूल्याङ्कनको कुरा सकियो। म फेरि तपाईँहरूलाई एकचोटि सुरुदेखि भन्छु है। 2028 साल वैशाख 3 गते राजा महेन्द्रले घोषणा गरे। 2028 वैशाख 5 गते राजा महेन्द्रले नै समिति गठन गरे। 2028 भदौ 24 गते त्यो योजना कार्यान्वयनको निम्ति शिक्षा ऐन आयो। 2028 कार्तिक कति गते, 15 गते, 15 गते चितवन र कास्कीमा पहिलो चरण परीक्षण भयो। अनि 2029 सालमा 13वटा जिल्लामा, 2030 सालमा 16वटा जिल्ला, त्यसपछि 2031 सालमा 20वटा जिल्ला, 2032 सालमा फाइनलमा 24वटा जिल्लामा कार्यान्वयन भयो। अनि त्यसै गरी 3 पटक भनिसके, 3 चरण, 5 पटक, 3 चरणमा पहिलो प्रयोगात्मक चरणमा 15वटा जिल्ला, अनि मध्यावधि चरणमा 36वटा जिल्ला, अनि स्थायी चरणमा 24वटा जिल्ला। अनि त्यसै गरी मध्यावधि मूल्याङ्कन 2031मा सुरु भई 2033मा सम्पन्न भयो। स्थायी चरण अथवा पूर्ण मूल्याङ्कन चाहिँ 2034मा सुरु भई 2036मा सम्पन्न भयो। हामीले अहिलेसम्म पढेको कुरा हो। अनि शिक्षाको संरचना 3+4+3। शिक्षाको संरचना 3+4, 1 देखि 3 लाई प्राथमिक तह, 4 देखि 7 लाई निम्न माध्यमिक तह र 7 8 देखि 10 लाई माध्यमिक तह भनेको थियो। माध्यमिक तह भनेको कुरा हामीले यहाँ भन्यौँ। 3 शिक्षाको संरचना प्राविलाई 1 3, कक्षा 1 देखि 3, अनि निमावि कक्षा 4 देखि 5, 4 देखि 7, अनि मावि चाहिँ 8 देखि 10। 3+4+3 को अवधारणा थियो। अनि यसको चाहिँ एउटा महत्त्वपूर्ण कार्य, अब यसका चाहिँ कार्यहरू हामी यसको कार्यमा जान्छौँ। राष्ट्रिय शिक्षा पद्धति योजनाका कार्यहरू, यसले के के कार्य गर्ने भनेको थियो भन्दाखेरि अब हामी कार्यतिर जान्छौँ। एकदम सर्टमा हामी सम्झिने प्रयास गर्छौँ। कार्यमा के थियो भने कक्षा 7सम्म देशभरि एकै शिक्षा, एकै प्रकारको शिक्षा, 8 कक्षादेखि विभेदीकरण भनेको थियो। कक्षा 7सम्म के भनेर रहेछ? कक्षा 7सम्म एकै प्रकारको शिक्षा, एकै प्रकारको शिक्षा हैन। अनि कक्षा 8बाट विभेदीकरण भन्नुभयो। कक्षा 8बाट विभेदीकरण, कक्षा 8बाट विभेदीकरण, शिक्षा विभेदीकरण हुने कुरामा जोड दिएर कक्षा 7सम्म एकै प्रकारको शिक्षा देशभरि है। जस्तो अहिले एकीकृत पाठ्यक्रम अनि कक्षा 9 1 8सम्मको पाठ्यक्रम शिक्षा एउटै भए जस्तै त्यतिखेर पनि कक्षा 1 7सम्म एकै प्रकारको हुने अनि 8देखि उता विभेदीकरण हुने भन्ने कुरामा जोड दिएको रहेछ।
अनि प्रवेश परीक्षा अनिवार्य बनाएर छ, तर कहिले थाहा छ? कक्षा 7 पास गरिसकेपछि। माध्यमिक तह 8 कक्षादेखि सुरु भयो, कक्षा 7 पास गरेदेखि कक्षा 7 पास गरेपछि प्रवेश परीक्षाको अनिवार्य, प्रवेश परीक्षा अनिवार्य। तर के को लागि थाहा छ फेरि? प्रवेश परीक्षा अनिवार्य के को लागि? मावि तहमा भर्ना हुनको लागि। कक्षा 8 देखि मावि तह सुरु भयो, कक्षा 8 पछि मावि तह भर्ना भयो, मावि तह सुरु भएको हुनाले कक्षा 8 देखि कक्षा 8मा भर्ना हुनुको निम्ति कक्षा 7 पास गरिसकेपछि अनिवार्य प्रवेश परीक्षाको व्यवस्था गरेको रहेछ। माध्यमिक तह 3 प्रकारका हुने भनेको छ है, मैले फेरि यसलाई मेटेँ। माध्यमिक तह, यसैले माध्यमिक तह 3 प्रकारको हुने भनेको छ। एउटा साधारण, 2 व्यवसाय र 3 के हुने भनेको छ भने संस्कृत है, संस्कृत हुने कुरा यसले भनेको रहेछ। एउटा चाहिँ साधारण, अर्को व्यवसाय, अर्को सांस्कृतिक। माध्यमिक तहको शिक्षा 3 प्रकारको हुने, साधारण, व्यवसायिक र सांस्कृतिक, 3 प्रकारको हुने कुरामा जोड दिएर रहेछ हैन। माध्यमिक तहको 3 प्रकारका, माध्यमिक तह 3 प्रकार, माध्यमिक विद्यालय 3 प्रकारका हुने रहेछ, साधारण, व्यवसायिक र सांस्कृतिक भन्ने कुरा राष्ट्रिय राशिफल 2028 ले भनेको रहेछ। त्यसै गरी एउटा अर्को महत्त्वपूर्ण कुरा के भनेको रहेछ, कक्षा र विद्यार्थी सङ्ख्या अनुसार शिक्षक दरबन्दी किटान। कक्षा र विद्यार्थी सङ्ख्या अनुसार शिक्षकको दरबन्दीको किटान गर्नुपर्ने कुरा यसले उल्लेख गरेको रहेछ। शिक्षक र के अरे विद्यार्थी र कक्षाको सङ्ख्या अनुसार शिक्षकको दरबन्दी किटान गर्ने भनेको रहेछ। कहिलेकाहीँ एउटै माविमा धेरै विद्यार्थी हुन्छन्, कुनै मावि थोरै विद्यार्थी हुन्छन्, तर त्यो कुरा यसले 2028 सालमै भनेको रहेछ। के भनेको रहेछ भने विद्यार्थीको सङ्ख्या अनुसार शिक्षक दरबन्दीको किटान हुने भनेको रहेछ। मावि तह 3 भनिसके, साधारण, व्यावसायिक र सांस्कृतिक मावि हुने। अनि त्यसै गरी कक्षा र विद्यार्थीको सङ्ख्या अनुसार शिक्षकको दरबन्दी किटान गर्ने कुरा उल्लेख गरेको रहेछ। अनि प्रत्येक विद्यालयमा एउटा है, के अरे प्रत्येक विद्यालयमा पुस्तकालय र मावि विद्यालयमा विज्ञान प्रयोगशाला। मैले यसलाई मेटेँ फेरि। प्रत्येक विद्यालयमा पुस्तकालय है, ख्याल गर्नुहोस् है, प्रत्येक विद्यालयमा पुस्तकालय अनिवार्य हुनु पर्यो। मावि विद्यालय जहाँ जहाँ सञ्चालन भएको छ तिनीहरू विज्ञान प्रयोगशाला सुविधा। अब यसरी यसलाई हेर्नुहोस्, स्थापना गर्ने एउटा प्रयोगशाला स्थापना गर्ने, एउटा पुस्तकालय स्थापना गर्ने। प्रत्येक विद्यालयमा एउटा पुस्तकालय हुनै पर्यो हैन, पुस्तकालय हुनु पर्यो। अनि मावि तह जहाँ जहाँ सञ्चालन भएको छ त्यसमा चाहिँ विज्ञान प्रयोगशाला हुनु पर्यो। मावि तह सञ्चालन भएकोमा विज्ञान प्रयोगशाला, एकदम ख्याल गर्नुहोस् है। प्रत्येक विद्यालय त्यो मावि तह सञ्चालन भएको विद्यालयमा विज्ञान प्रयोगशालाको अलावा पुस्तकालय स्थापना हुनै पर्यो। पुस्तकालय प्रत्येक विद्यालयमा हुनु, त्यो मावि होस्, प्रावि होस्, निमावि होस्, प्रत्येक विद्यालयमा पुस्तकालय हुनु पर्यो। मावि तहमा चाहिँ विज्ञान प्रयोगशाला स्थापना हुनु पर्यो भन्ने कुरा यसले जोड दिएको छ। कुरो बुझ्नुभयो मैले के भने अघि? मावि माध्यमिक तहको शिक्षाको प्रकार सांस्कृतिक, साधारण, व्यावसायिक। अनि कक्षा र विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी किटान। अनि प्रत्येक विद्यालयमा पुस्तकालय हुनुपर्ने, मावि तहको विद्यालयमा विज्ञान प्रयोगशाला हुनुपर्ने कुरा यसले जोड दिएको छ है। अनि फेरि के भनिरहेको छ, तोकिएको दुर्गम जिल्ला वा पिछडिएको जिल्लामा कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई निःशुल्क पाठ्यपुस्तक, गर्ने भने है, फेरि निःशुल्क पाठ्यक्रम आएन, फेरि पाठ्यपुस्तक वितरण गर्ने भन्ने कुरामा यसले जोड दिएको। निःशुल्क पाठ्यपुस्तक एक कक्षा 1 देखि 3 सम्मका तर पिछडिएका दुर्गम जिल्लाहरूको तोकिएको ठाउँमा विद्यार्थीहरूलाई यो पाठ्यपुस्तक वितरण गर्ने भने। एउटा अर्को कुरा के महत्त्वपूर्ण भन्यो भने पाठ्यपुस्तक है, ती वितरण गर्ने पाठ्यपुस्तक छाप्नको लागि जनक शिक्षा सामग्रीलाई स्वायत्त बनाउने, जनक शिक्षा सामग्री लिमिटेडलाई त्यसलाई स्वायत्त बनाउने, जनक शिक्षा सामग्रीलाई स्वायत्त बनाउने, जनक शिक्षा सामग्रीलाई स्वायत्त बनाउने कुरा यसले चाहिँ जोड दियो है। जो हाम्रो अहिले विद्यालय तहको पाठ्यपुस्तक, पाठ्यक्रम, पाठ्यपुस्तक अनि शिक्षक निर्देशिका सबै छाप्ने काम गरिरहेछ। यो वर्षेनु वर्ष कागज अभाव भयो भने समयमा पुस्तक नछापेको पनि यही नछाप्ने पनि यही जनक शिक्षा सामग्री केन्द्र। अब यो भयो होइन। अब हामी शिक्षाका उद्देश्य, यसले के शिक्षाका उद्देश्य कस्तो उद्देश्य राखेको थियो भन्ने कुरा अब म तपाईँहरूलाई शिक्षाका उद्देश्य, प्राथमिक तहको शिक्षाको उद्देश्य, निम्न माध्यमिक तहको शिक्षाको उद्देश्य, मावि तहको शिक्षाको उद्देश्य म तपाईँहरूको बिचमा राख्दछु। प्रावि, मैले प्रावि मात्रै भने अर्थात् प्राथमिक शिक्षा। प्राथमिक शिक्षा भनेको 1 देखि 3, 1 देखि 3 का बालबालिकालाई के बनाउने उद्देश्य लियो? साक्षर, साक्षर बनाउने, साक्षर बनाउने। 1 देखि 3 सम्मका बालबालिकालाई साक्षर बनाउने, सामान्य पढ्न, लेख्न, अक्षर चिन्न अर्थात् लेखिएको कुरा बताउन सक्ने गरी साक्षर बनाउने कुरा यसले जोड दियो। कक्षा 1-3 का बालबालिकालाई साक्षर बनाउने अर्थात् प्राथमिक तहमा भर्ना भएका, प्राथमिक तह उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू साक्षर बन्नेछन् भन्ने कुराको यसले उद्देश्य लियो। रा शि प 2028 ले प्राथमिक तहको उद्देश्य एउटा मात्रै उद्देश्य है, फेरि धेरै यहाँ अल्झिनु पर्दैन, साक्षर बनाउने उद्देश्य यसले लियो। त्यसै गरी निम्न माध्यमिक तहको उद्देश्य, अब निमावि लेख है मैले, निमावि 4-7, निमाविमा फेरि के भन्यो? चरित्र निर्माण। साक्षर बनाउने 1-3 ले भन्यो चरित्र निर्माण, चरित्र निर्माण, चरित्र निर्माण। हेर्नु है, क्वेसन सोधिसकेको छ, पटक पटक सोधिरहेछ यहाँ। रा शि प का अनुसार चरित्र निर्माणको उद्देश्य तलका मध्ये कुन तहमा गयो, कुन तहको लागि गरेको थियो? कक्षा निम्न माध्यमिक तहको शिक्षाको उद्देश्य रा शि प का अनुसार कुन हो भनेर सोधिरहेको अवस्था छ। चरित्र निर्माण, चरित्र भनेको इमान्दार, असल नागरिक होइन, सभ्य नागरिक होइन, समाजमा मिलेर बस्न सक्ने, शिक्षा आर्जन ज्ञानी बन्ने कुराको चरित्र निर्माण यसले जोड दियो। प्राथमिक तहको शिक्षाको उद्देश्य के हुने भने साक्षर, अक्षर चिन्ने, चरित्र निर्माण निम्न माध्यमिक तह। अनि मावि तहको के भन्यो फेरि यसले? मावि है, मावि फेरि मावि भनेको 8, 10, 10 कक्षा, 8 कक्षा र 10 कक्षा, 8 देखि 10 कक्षाका विद्यार्थीहरूको फेरि व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार गर्ने। हेर्नुहोस् त, व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार गर्ने। यो फेरि हाम्रो पार्टीका कार्यकर्ता होइनन्, यो काङ्ग्रेस माओवादी एमालेका होइनन् तिनी। फेरि व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार, फेरि निर्माण तयार गर्न, साक्षर बनाउने, चरित्र निर्माण गर्ने, दक्ष कार्यकर्ता निर्माण गर्ने। शिक्षाका उद्देश्य कसका अनुसार? रा शि प का अनुसार। प्राथमिक तह साक्षर बनाउने, निम्न माध्यमिक तह चरित्र निर्माण गर्ने र मावि तहको दक्ष व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता स्थापना के अरे निर्माण गर्ने। अब यो भयो। अब हामी अर्कोतिर लाग्छौँ। अब विद्यार्थी भर्ना अभियान एकदम साटो पाटोबाट हामीले हेर्नुपर्छ है। अब विद्यार्थी भर्ना कक्षा 1 मा भर्ना भएका 6 वर्षदेखि 8 वर्षसम्मका बालबालिकालाई जुन छन् देशभरिका 64% बालबालिकालाई 6 वर्षदेखि 8 वर्षसम्मका, है म लेख्छु है, 6 वर्षदेखि 8 वर्षसम्मका देशका 64% बालबालिकालाई 5 वर्षभित्र प्राथमिक शिक्षाको सहुलियत। कुरो बुझ्नुहोस् है फेरि, 6 वर्षदेखि 8 वर्ष, 6 वर्षदेखि 8 वर्षसम्मका देशका 64% बालबालिकालाई राशिफको 5 वर्ष कार्यान्वयन, 5 वर्ष कार्यान्वयन चरणको 5 वर्ष हो नि, 5 वर्षभित्रमा प्राथमिक शिक्षाको सहुलियत दिने 64% बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउने कुरा यसले जोड दिएको रहेछ। रा शि प 2028 ले विद्यार्थीलाई 64% बालबालिकालाई शिक्षाको सहुलियतमा पुर्याउने, त्यो पनि 5 वर्षभित्र। कति वर्षका उमेर समूहका? 6 देखि 8 वर्ष उमेर समूहका बालबालिकालाई 64% बालबालिकालाई 5 वर्षभित्र शिक्षाको प्राथमिक शिक्षाको सहुलियतमा ल्याउने, अर्थात् त्यो पहुँचमा पुर्याउने भने। अनि अर्को कुरा के भने थाहा छ, 100 जना प्राथमिक तहमा पढिरहेका बालबालिका मध्ये 40 जनालाई निमाविको शिक्षा दिने, निमाविको शिक्षा दिने, शिक्षा दिने। अब कुरो बुझ्नुभयो, 100 जनामा 40 जना भनेको के हो भने प्राथमिक तहमा अध्ययन गरेका बालबालिकामध्ये 40% बालबालिकालाई निम्न माध्यमिक तहको अर्थात् कक्षा 4 देखि 7 कक्षासम्मको शिक्षा दिने कुरामा यसले जोड दियो। कक्षा फेरि म भन्छु, 6 वर्षदेखि 8 वर्षसम्म उमेर समूहका बालबालिका देशका 64% बालबालिकालाई 5 वर्षको अवधिभित्र प्राथमिक तहको शिक्षाको सहुलियत दिने र निम्न माध्यमिक तहमा प्राथमिक तहका 40% बालबालिकालाई निमावि तहको शिक्षाको सहुलियत उपलब्ध गराउने भन्ने कुरामा यसले जोड दिएको छ। त्यसै गरी प्राथमिक तहको, फेरि कुरा सुन्नुहोस् है, प्राथमिक तहको 20% र निमावि तहको 50% मावि तहको शिक्षाको सहुलियत दिने। प्राथमिक तहको 20%, निमावि तहको 50% बालबालिकालाई मावि तहको शिक्षाको सहुलियत प्रदान गर्ने। क्लियर? यसमा हामी क्लियरै हुनुपर्छ। प्राथमिक तहको 20% है, 100मा 20 जना भन्न खोजेको हो के, अनि 100मा 50, निमाविका 50 जनालाई कहाँ पुर्याउने? मावि तहको शिक्षाको सहुलियत दिने। म फेरि भन्छु, प्राथमिक तह 6 वर्षदेखि 8 वर्षका उमेर समूहका 64% बालबालिकालाई 5 वर्षको अवधिमा प्राथमिक तहको शिक्षाको सहुलियत उपलब्ध गराउने र प्राथमिक तहको शिक्षा हासिल गरेका 40% बालबालिकालाई निम्न माध्यमिक तहको शिक्षाको सहुलियत उपलब्ध गराउने। त्यसै गरी मावि तहमा प्राथमिकका 20%, निम्न माध्यमिकका 50% बालबालिकालाई मावि तहको शिक्षाको सहुलियत उपलब्ध गराउने भन्ने कुरा यसले जोड दिएको थियो। फेरि भने मैले, रा शि प 2028 वैशाख 3 गते राजा महेन्द्रले घोषणा गरे।
वैशाख 5 गते राजा महेन्द्रले त्यो समिति गठन गरे। 2028 भदौ 24 गते त्यो योजना कार्यान्वयन रा शि प योजना 2028 कार्यान्वयनको लागि 2028 भदौ 24 गते शिक्षा ऐन आयो। 2028 कार्तिक 15 गते दुईटा जिल्लामा परीक्षण भयो, चितवन र कास्की। 2029 साल 13 जिल्लामा, 2030 साल 20, 2013 साल, 2031 साल 16 जिल्ला, 2031 साल 16 जिल्ला, 2030 16 जिल्ला, 2031 सालमा 20 जिल्ला र 2032 सालमा 34 जिल्लामा, 24 जिल्लामा लागू भयो। 3 चरण 5 पटकमा यो लागू भएको हो। अनि यो सुरुको भयो। त्यसै गरी यो पञ्चवर्षीय योजना हो। मध्यावधि चरण 31बाट 33, पूर्ण मध्यावधि 34बाट 36, यो त्यसको मूल्याङ्कन भएको हैन। अनि त्यसै गरी यो त्यसपछि के भएको हो भने शिक्षाको संरचना 3 4 3, शिक्षाको संरचना 3 4 3, त्यसै गरी शिक्षाको संरचना 3 4 3। अनि त्यसै गरी प्राथमिक तहको शिक्षाको उद्देश्य साक्षरता बनाउने, निम्न माध्यमिक तहको शिक्षाको उद्देश्य चरित्रवान बनाउने, माध्यमिक तहको शिक्षाको उद्देश्य दक्ष व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता उत्पादन गर्ने भयो। अनि त्यसै गरी रा शि प 2028 का अनुसार प्राथमिक तहमा 5 वर्षको उमेरमा 6 कक्षादेखि 6 वर्षदेखि 8 वर्ष उमेर समूहका बालबालिकालाई 64% बालबालिकालाई प्राथमिक तहको शिक्षाको सहुलियत दिने, प्राथमिक तह हासिल गरेका 40% बालबालिकालाई निम्न माध्यमिक तहको शिक्षा उपलब्ध गराउने र प्राथमिक तहका 20% निमाविको 50% बालबालिकालाई माध्यमिक तहको शिक्षाको सहुलियत उपलब्ध गराउने। त्यसै गरी शिक्षाको माध्यमिक तहको शिक्षाको प्रकार 3 हुने, साधारण, सांस्कृतिक र व्यावसायिक हुने कुरा जोड दिइसकेपछि अब म अब पूर्णाङ्कतिर लागेँ है। एकदम सोधेको क्वेसन अहिलेसम्म आयोगले छुटायो नै नछुटाएको, त्यो शिक्षक सेवा होस्, त्यो अन्य हाम्रा चाहिँ निजामती प्रास विनिमय होस्, जता पनि सोधिरहेको। 28 को प्राथमिक तहको पूर्णाङ्क, प्राथमिक तहको पूर्णाङ्क अनि निमावि पूर्णाङ्क, मावि पूर्णाङ्क एकदम क्लियर हुनुपर्छ है। यसमा पूर्णाङ्क चाहिँ हामीले थाहा पाउनुपर्छ। प्राथमिक 650, निमावि 800, 900। क्लियर गर्नुहोस् है। 650 प्राथमिक तह, 800 निमावि, 900 मावि। यो पूर्णाङ्क हो। यो एकदम मस्ट इम्पोर्टेन्ट छ, यो सोधेको छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 का अनुसार निम्न माध्यमिक तहको पूर्णाङ्क कति थियो? 700, 750, 800, 850। यदि 650, 800, 900, 750। 750 पनि एउटाको छ, 2049मा छ, त्यो हामीले एकछिनपछि गर्छौँ। पूर्णाङ्क एकदम ख्याल गर्नुपर्ने हो। 650, 800, 900। 650 प्राथमिक तहको शिक्षा 650, अनि निम्न माध्यमिक तहको 800, 150 बढी भयो। 650मा 150 थप्यो भने 800 हुन्छ। 50 घटाइदिनुहोस्, फेरि 100 थप्नुहोस्, 900। मावि 150 थप्दा निमाविको आयो। प्राथमिकको थाहा पाउनु 650, अनि त्यसमा 150 थप्नुहोस् 800, अनि त्यसमा 100 थप्नुहोस् फेरि 900। माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तहको। अनि मूल्याङ्कन, यो पाठ्यक्रम भयो है। अब म एकछिन मूल्याङ्कन गर्छु, अब सकिन लाग्यो, करिब करिब सकिसक्यो। अब मूल्याङ्कनको चरण है। मूल्याङ्कन चाहिँ कसरी गर्ने भनेको थियो भने विद्यार्थीको मूल्याङ्कन आन्तरिक मूल्याङ्कनको प्रथा चलाइने भनेको छ। आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन, है। आन्तरिक मूल्याङ्कन ती 3 महिनामा आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कुरामा यसले जोड दिएको छ। आन्तरिक मूल्याङ्कन मात्रै यसमा जोड दिइबस्नु छ, हैन। अनि विद्यार्थीको उत्तर कपीलाई पनि व्यवस्थित बनाउने, चेक जाँच गर्ने कुरामा पनि व्यवस्थित बनाउने भनेको छ। त्यो त्यति पर्दैन। आन्तरिक मूल्याङ्कनलाई जोड दिने आयोग कुन हो, के अरे योजना कुन हो भनेपछि यो आयोग हुन्छ, आन्तरिक योजना, आन्तरिक मूल्याङ्कन। आन्तरिक मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन भन्छ। आन्तरिक मूल्याङ्कन शिक्षकले कक्षा कोठामा गर्ने मूल्याङ्कन आन्तरिक मूल्याङ्कन, हैन। मूल्याङ्कनको पनि सक्यो। अनि एउटा चाहिँ यसले अर्को चाहिँ के भनेको छ भने शिक्षक र विद्यार्थीको अनुपात तोकिदिएको छ है। शिक्षक विद्यार्थी, शिक्षक र विद्यार्थीको अनुपात पनि यसले तोकिदिएको छ। प्राथमिक तहमा, निमावि तहमा, मावि तहमा है। कतिजना शिक्षक, एकजना शिक्षक निमावि प्रावि, एकजना निमावि एकजना मावि बराबर एकजना शिक्षक बराबर कतिजना विद्यार्थी हुने भन्ने कुरा यसले चाहिँ भनेको छ। अब प्राथमिक तहमा एकजना शिक्षक बराबर 30 जना विद्यार्थी, 30 जना, अनि निम्न माध्यमिकमा 25 जना, अनि माविमा 15 जना। हेर्नुहोस् है, एकदम ख्याल गर्नुहोस्। प्राथमिक तहमा एकजना शिक्षक बराबर 30 जना विद्यार्थी हुनु पर्यो, निमावि तहमा एकजना शिक्षक बराबर 35 जना हुनु पर्यो, 25 जना हुनु पर्यो, अनि मावि तहमा एकजना शिक्षक बराबर 15 जना हुनु पर्यो। र 18 जना भयो भने के गर्ने? 2 जना शिक्षक बराबर। त्यही भने आयो व्यवहारमा कार्यान्वयनमा आयो। यो चाहिँ विद्यार्थी शिक्षक विद्यार्थी अनुपात। एकजना शिक्षक बराबर प्राथमिक तहमा 30 जना विद्यार्थी, अनि एकजना निम्न माध्यमिक तहको शिक्षक बराबर 25 जना र मावि तहमा एकजना शिक्षक बराबर 15 जना विद्यार्थी हुनुपर्ने कुरा भनेको छ। अनि यहाँनिर म तपाईँहरूलाई एउटा शिक्षक तलब भनिरहेको छ होइन, मैले यहाँ एउटा मेट्दै प्राथमिक तहको शिक्षकको तलब 100% सरकारले बेहोर्ने है, प्राथमिक तहको हकमा। तर निमाविको पनि 100% तोक्ने, त्यो दुर्गमका है, निमाविको चाहिँ दुर्गमका शिक्षकको चाहिँ 100%, दुर्गम बाहेक अन्यको चाहिँ 75%, 75% तलब सरकारले बेहोर्ने भन्ने कुरा निमाविको है। फेरि प्राविको चाहिँ 100% हो, निमाविमा चाहिँ दुर्गममा 100%, 100% सरकारले बेहोर्ने, तर दुर्गम बाहेक अन्य क्षेत्रमा चाहिँ 75% सरकारले तलब बेहोर्ने। र मावि तहमा दुर्गममा 100% हैन, तर व्यावसायिकमा 50 हैन, व्यावसायिक माध्यमिकमा 75 अनि साधारणमा 50% सरकारले तलब दिएको छ। म एकचोटि यसलाई फेरि भन्छु है। प्राथमिक तहमा 100% नेपाल सरकार या त श्री 5 सरकार, त्यतिखेर त श्री 5 सरकार महाराजधिराज महेन्द्र विक्रम शाहको पालाको कुरा हो नि, महेन्द्र वीर विक्रम शाहको पालाको कुरा हो यो। महेन्द्र सरकारले चाहिँ के गरिबक्स्या थियो भने प्राथमिक तहको शिक्षकको 100% तलब दिइबक्स्या थियो, निमावि तहका दुर्गम तहका शिक्षकहरूको 100% तलब दिइबक्स्या थियो, दुर्गम बाहेक अन्य क्षेत्रको चाहिँ 75% तलब दिइबक्स्या थियो। अनि मावि तहको चाहिँ दुर्गमको 100% दिइबक्स्या थियो, व्यावसायिक मावि भए 75% दिइबक्स्या थियो, अनि साधारण मावि भए 50% तलब दिइबक्स्या थियो।
अनि अब आयो शिक्षकको तालिम है। शिक्षक तालिमलाई अनिवार्य गरिएको थियो भन्ने छ। अन्तिममा अब विद्यालय निरीक्षणको कुरा छ। विद्यालय निरीक्षणको कुरा के छ भने विद्यालय निरीक्षणमा तालिमलाई अनिवार्यले गर्नुपर्छ भने विद्यालय निरीक्षणको व्यवस्था गरेको थियो। विद्यालय दुई प्रकारको निरीक्षण, एउटा भौतिक एउटा शैक्षिक, भौतिक र प्रशासनिक या शैक्षिक, शैक्षिक र भौतिक, भौतिक र शैक्षिक दुई प्रकारले गर्ने भनेको थियो। अनि उपत्यका र तराई र पहाड है। अनि फेरि विद्यालय निरीक्षणका प्रकार तीन प्रकार हुन् है। मैले यहाँ यतातिर लेखेँ, प्राविनी प्राथमिक विद्यालय निरीक्षक, निम्न माध्यमिक तह निम्न माध्यमिक विद्यालय निरीक्षक र माध्यमिक विद्यालय निरीक्षक, तीन प्रकारका विनीको व्यवस्था गरेको हो। अनि प्राविनी अर्थात् प्राथमिक तहको विद्यालयको निरीक्षण प्राविनी तराई र उपत्यकामा कतिजना? 30 जना। तराई र उपत्यकामा 10 जना, 30 जना, 30वटा विद्यालय हैन। अनि त्यस पछाडि निमाविनी 15 अनि माविनी 10। अनि प्राविनी पहाडमा चाहिँ 20, निमाविनी 10 अनि यता चाहिँ माविनी चाहिँ 7 है। विद्यालय निरीक्षणका प्रकार तीनवटा थिए। यसले चाहिँ भौतिक पक्ष र पढाइ पक्षको मात्रै निरीक्षण गर्थ्यो। विद्यालयले दुई प्रकारका निरीक्षण गर्थ्यो, भौतिक र प्राविधिक के अरे पढाइ पक्षको निरीक्षण। विद्यालय प्रकार निरीक्षणका प्रकार तीन थिए, प्राविनी, माविनी, निमाविनी। प्राविनी, माविनी, निमाविनी तीन प्रकारका थिए। तराई र उपत्यकामा प्राथमिक तहको विद्यालय 30वटा विद्यालय बराबर एकजना शिक्षक बिनी, त्यसै गरी निमाविमा 15वटा विद्यालय बराबर एकजना बिनी, मावि तहको चाहिँ 10जना बिनी बराबर 10वटा विद्यालय बराबर एउटा बिनी। र पहाडमा के थियो भने प्राविनीको 20वटा विद्यालयको एउटा विद्यालय निरीक्षक, अनि निमाविको 10वटा विद्यालय बराबर एउटा बिनी, अनि माविको 7वटा विद्यालय बराबर एउटा बिनीको व्यवस्था गरेको थियो। अनि यिनीहरूको ऊ पनि तोकिदिएको थियो है। फेरि शैक्षिक गर्दा प्राविनीको चाहिँ आइएड पास वा सोसर, अनि निमावि र माविनीको बिएड पास। अनि 2030 सालमा निमाविनी खारेज गरेर प्राविनी र माविनी बनाए। 2049 को प्रतिवेदन आयोगको प्रतिवेदनले र मावि र निमावि दुइटै खारेज गरेर विद्यालय निरीक्षक भनेर राखेको हो। यसको चाहिँ इतिहास र अनि अर्को प्रौढ साक्षरता दुईटा हुनेछ। प्रौढ साक्षरता फैलाउने र प्रौढ साक्षरता दुई प्रकार हुने, एउटा चाहिँ साक्षरता फैलाउने, अर्को चाहिँ कार्यमूलक प्रौढ शिक्षामा जोड दिएको थियो। प्रौढ शिक्षा दुई प्रकारको थियो भने त्यो त्यति पर्दैन, अब त्यति पर्दैन। अनि यसले राष्ट्रिय विकास सेवा दलको अवधारणा ल्याएको थियो। अन्तिम कुरा हो यो राष्ट्रिय सेवा दल, राष्ट्रिय विकास सेवा। यसले उच्च शिक्षा पास गरिसकेपछि गाउँ गाउँमा गएर सेवा दिनुपर्ने कुरा हेरेको थियो। राष्ट्रिय सेवा दल, राष्ट्रिय विकास सेवा, विकास सेवा। यसमा चाहिँ चारवटा दल थिए। एउटा शिक्षा सेवा दल हैन, अनि कृषि सेवा दल, अनि निर्माण सेवा दल, अनि एउटा अर्को स्वास्थ्य सेवा दल। सेवा दल। ल, रा शि प 2028 हामीले एक चरण सकायौँ। मैले यो पहिलो पटक प्रयास गर्दैछु। अब रा शि प 2028 को बारेमा फेरि एकचोटि मैले अर्को भिडियो तयार गर्नेछु। हस्, धन्यवाद।